त्यसैगरी सञ्जिवनी भट्ट भनेर यहाँ नाम टिपाउनु भएको छ। उहाँलाई यहाँ आएर छोटो मिठो आफ्नो सृजना र वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सम्पूर्णमा म सञ्जिवनी भट्टको तर्फबाट न्यानो अभिवादन। आज म यहाँ कविता वाचन गर्न पाउँदा आफूलाई निकै भाग्यमानी ठान्दछु।
सहभागी चार पाँचवटा छ, सुरु गरेपछि
मलाई यस सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा साहित्य संगम नुवाकोटलाई हार्दिक धन्यवाद प्रकट गर्दै आफ्नो कविता सपनाको सहर वाचन गर्न जाँदैछु। सपनाको सहर। सपनाको सहरमा म चुपचाप हिँडिरहेँ। न आवाज न हल्ला, सबै कुरा शान्त थियो। रङ्गीन थिए गल्लीहरू, आशाले भरिएको आकाश, त्यहाँ दुःखहरू हराएको मुस्कान मात्र थियो खास। ताराहरू झरे झैँ लाग्थे मेरो नजिकै आइपुगेर, हावा पनि गीत गाइरहन्थ्यो मनलाई स्पर्श गरेर। त्यहाँ समय रोकिएको, क्षणहरू अमर बनेका, हरेक अधुरा सपना यथार्थमा परिणत भएका। तर जब मेरो आँखा खुले, सहर टाढा भयो फेरि, तर सम्झनामा बाँकी रह्यो त्यो सुन्दर मिठो डोरी। धन्यवाद।
धेरै मिठो कविता।